हामी आजको वचन चाहिँ म यहाँहरूको बिचमा यो नयाँ नियमबाट आजको वचन छ। आजको वचन चाहिँ मत्तीको पुस्तक 25 अध्यायबाट यहाँहरूसँग बाँड्नको लागि म तपाईँहरूको बिचमा यहाँनिर मत्तीको सुसमाचार 25 अध्यायलाई म वाचन गर्न जाँदैछु, जसमा हामी यहाँनिर 10 कन्याको बारेमा यहाँनिर तपाईँले यो वचनलाई थाहा पाउन सक्नुहुनेछ। सबैजनाले मत्तीको पुस्तक 25 अध्यायमा यसलाई म पढ्न चाहन्छु। यहाँनिर यस्तो लेखेको छ, तब स्वर्गको राज्य 10 कन्याहरू जससँग तुलना गर्न सकिन्छ। तिनीहरूले आ आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि तब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे, तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्। तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्तीसँग पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न जाऊ भन्ने एउटा आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यस्तो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसलेका जाऊ, आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगेर तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यस्तो भन्न लागे, प्रभु, प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रह, किनकि त्यो दिन, त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन। है, यो दिन, त्यो समय कसैलाई पनि थाहा छैन। है, प्रभुको दोस्रो आगमन कसैलाई थाहा छैन। यसै कारण त बाइबलले भन्छ कि जागा रह, सधैँ प्रार्थना गर, है, तयार रहो, है, भन्छ। त्यस कारणले हामीहरू जागरुक रहनु आवश्यक छ। र यहाँनिर तपाईँले एउटा दृष्टान्त, प्रभु येशू ख्रीष्टले भन्नुभएको दृष्टान्त छ। 5 जना निर्बुद्धि कन्याहरू, 5 जना बुद्धिमती कन्याहरू, 10 कन्याहरू, यिनीहरू सबै दसैजना कन्याहरू हुन् है। कन्या भनेको एक प्रकारले उनीहरू विवाहको लागि तयार भएको समय हो है। एक प्रकारले यिनीहरूको जीवन पवित्रता र एउटा शुद्धताको जीवन हो, कन्या जीवन है। अनि कन्याहरू एकदमै परमेश्वरको लागि मनपर्ने उनी यो कन्याको जीवन हो है। र यहाँनिर यो दृष्टान्तबाट हामीले थाहा पाउनु पर्ने कुरा के छ त भन्दाखेरिमा, हामीले परमेश्वरमा ढिलाइ सुस्ती गर्नु हुँदैन है, लापरवाहीको जीवन जिउनु हुँदैन भन्ने कुरा पनि हामी यो दृष्टान्तबाट थाहा पाउन सक्छौँ है। हामी सबैजना यहाँनिर प्रभुको घरमा जानको लागि परमेश्वरको इच्छा छ। कोही पनि नछोडिनु भन्ने परमेश्वरको चाहना छ है। यूहन्ना 3:16 मा हेऱ्यो भने परमेश्वरले सारा मानिसहरूलाई प्रेम गर्नुभयो, कोही पनि नाश नहोस् र सबै मानिसहरूले अनन्त जीवन पाओस् भन्ने परमेश्वरको इच्छा छ। अनि त्यस कारणले मण्डलीहरू, हैन, मण्डलीहरू भनेको एउटा के हो त भन्दाखेरिमा दुलही हो है, दुलही हो मण्डलीहरू। हाम्रो दुलहा चाहिँ ख्रीष्ट हुनुहुन्छ है, ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। हामी दुलहीहरूले हाम्रो दुलहाको प्रतीक्षा गरी बसेका मण्डलीहरू हो है। त्यस कारणले मण्डलीहरू चाहिँ एउटा चोखो पवित्रता हुनुपर्छ भन्ने यहाँनिर परमेश्वरको वचनमा उल्लेख भएको छ है। हामी दुलहीहरू जहिले पनि तयार हुनुपर्छ। जसरी यी पाँच कन्या, यहाँनिर कन्याहरू यिनीहरू सधैँ तयार थिए, दुलहा आउनुहुन्छ भन्ने कुराको प्रतीक्षा यिनीहरूले गरिबसेका थिए है। दुलहाको एउटा आगमनको उनीहरूले आशा गरेर पर्खेर बसेका थिए यिनीहरू। यिनीहरूले यी पाँच बुद्धिमती स्त्रीहरू दुलहाको, हैन, प्रतीक्षा गरेर बसिरहेका थिए। यी पाँच बुद्धिमतीमा विश्वास थियो, यिनीहरूमा आशा थियो, यिनीहरू बुद्धिमती, हैन, स्त्रीहरू थिए, बुद्धिमती कन्याहरू थिए यिनीहरू। र यिनीहरू जहिले पनि तयारीको अवस्थामा थिए। यिनीहरू कहिले पनि यिनीहरूले आफ्नो विश्वासलाई, आफ्नो आशालाई यिनीहरूले कहिले पनि हराएनन्। तर तपाईँलाई थाहा छ, पाँचजना जो निर्बुद्धि कन्याहरू थिए नि, तिनीहरू चाहिँ धेरै धेरै लापरवाहीको जीवन थियो। यिनीहरू सुस्ती, यिनीहरू बेवास्ता गर्ने, हैन, यिनीहरू चाहिँ एकदम उनीहरूले आशालाई, विश्वासलाई गुमाउने, एक प्रकारले यिनीहरू कमजोर, दयनीय अवस्था भएका, यिनीहरू एक प्रकारले अनि लापरवाही गर्ने, यिनीहरू के भन्छ, निर्बुद्धि स्त्रीहरू थिए। लापरवाही भन्ने बुझ्नुहुन्छ? लापरवाहीको, है, यस्तो लापरवाही भन्ने कुरा चाहिँ हामीले हाम्रो जीवनबाट टाढै राख्नुपर्छ। लापरवाही, बेवास्ता, हैन, भन्छ नि, अनाज्ञाकारी, अनि त्यो केयरफुल नहुने भन्छ नि, है, केयरफुल नहुने, यस्तो कुराले मान्छेलाई नाशतिर लैजान्छ। अनि त्यस कारणले हामी यो पाँचजना निर्बुद्धिमती यो कन्या जस्तो हुनु हुँदैन। परमेश्वरको इच्छा छ हामीमा यी पाँचजना बुद्धिमती स्त्री जस्तो, त्यो कन्या जस्तो है, आज यो विश्वासी मण्डली हुनुपर्छ। बुद्धिमानको विषयमा बाइबलले थुप्रै ठाउँमा लेखेको छ। बुद्धिमान, हामी बुद्धिले भरिएको बुद्धिमान मण्डली, बुद्धिमान कन्या हुनुपर्छ, बुद्धिमान दुलही हुनुपर्छ। आमेन। बुद्धिमानको विषयमा तपाईँले हेर्नुभयो भने बाइबलमा पुरानो नियममा पनि लेखेको छ, होइन? बुद्धिमानको विषयमा यहाँनिर तपाईँले सोलोमन राजालाई हेर्नुभयो भने सोलोमन राजाले बुद्धि मागेका थिए है। सोलोमन राजाले परमेश्वरसँग यस्तो बुद्धि मागे। पहिलो राजाको पुस्तक तपाईँले हेर्नुभयो भने 3 अध्यायको 12मा, होइन, त्यहाँनिर परमेश्वरले अनि सोलोमन राजालाई भन्नुभयो, म तँलाई केले भर्छु अरे? बुद्धिमान र निर्धन, होइन, निधो गर्न सक्ने तँलाई मन र बुद्धि दिनेछु है। निधो गर्न सक्ने बुद्धि। आज मण्डलीहरूलाई, विश्वासीहरूलाई, दुलहीलाई आज यो बुद्धिको खाँचो छ है। यो बुद्धि आज हामीले प्राप्त गर्नु आवश्यक छ। भजन लेखकमा पनि पुरानो पुरानो समयमा भजन लेखकले पनि त्यहाँनिर लेखेको छ बुद्धिमानको विषयमा, होइन, 19को 7मा, निर्बोधलाई बुद्धिमान म तुल्याउनेछु अरे है।
निर्बोधलाई म के गर्नेछु रे? बुद्धिमान बनाउनेछु, बुद्धिले भर्नेछु। अब हामी हितोपदेशको पुस्तकमा हेऱ्यो भने त झन् त्यहाँ कति धेरै बुद्धिको कुराहरू छ, हैन? हितोपदेश 3:7 मा लेखेको छ, हैन? आफ्नो आफ्नै नजरमा बुद्धिमान नहो, है? आफ्नै नजरमा तिमीहरू बुद्धिमान नहो। यो तपाईँले मत्तीको पुस्तक 25 अध्यायमा 5जना कन्याहरू थिए नि, ती 5जना कन्याहरू आफ्नै नजरमा यिनीहरू चाहिँ बुद्धिमान यिनीहरूले हुनको लागि यिनीहरूले कोसिस गरे, है? भइहाल्छ, हाम्रो दुलहा आउनुहुन्छ, हामी त्यही बेला टक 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 तयार गरौँला। हाम्रो दुलहा कहिले आउने हो, कहिले आउने हो? हेर्नुहोस् त, आयो भने हामी ट्याक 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 गरिहालौँला। हेर्नुहोस् त, आयो भने हामी त्यही बेलामा के गरौँला? तयारी हौँला। तर 5जनाहरू बुद्धिमानी स्त्रीहरू के थिए? उनीहरू पहिल्यै पूर्व तयारी। आज मण्डली, हामी विश्वासीहरू पनि येशू ख्रीष्ट आउनुहुन्छ, येशू हाम्रो दुलहा हुनुहुन्छ भन्ने कुरामा आज मण्डली के हुनु पर्यो? विश्वासीहरू पूर्व तयारी हुनु पर्यो, पूर्व तयारी हुनु पर्यो, है। येशूको आगमन भएपछि म प्रार्थना गर्नेछु, येशूको आगमन भएपछि म उपवास बस्नेछु, येशूको आगमन भएपछि म एकदमै परमेश्वरको वचनलाई पढिरहनेछु, यो होइन। तर अहिलेदेखि नै येशूको आगमन हुनेछ, हाम्रो दुलहा आउनुहुनेछ भन्ने कुरा चाहिँ येशूले चाहिँ भनिसक्नु भएको छ भने हामी प्रार्थनामा, वचनमा हामी किन तयार नहुने? सुसमाचारमा हामी किन तयार नहुने? हामी दुलहीहरू तयारी हुनुपर्छ। हामी दुलहीहरू एकदमै आफूले आफूलाई ठिकठाक अवस्थामा राख्नुपर्छ, है। तयारीको अवस्था हो। यो तयारीको अवस्थामा हुने दुलहीहरू बुद्धिमान कन्याहरू हुन्। बुद्धिमान आज ती विश्वासी चर्च हो। आज धेरैजना विश्वासीहरूले, चर्चहरूले, विश्वासीहरूले यो सोच्छ, प्रभुको आगमन होस्, त्यसपछि हामी त्यो बेलामा सबै कुराहरू हामी देखाउनेछौँ। होइन, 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 यो एकदम मूर्खता हो यो, है। यो आफ्नै बुद्धिमा मान्छे चल्दैछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यस कारणले हामी, है, बुद्धिमान हुनको लागि हामी पूर्व तयारी हुनुपर्छ। त्यस कारणले तपाईँहरूले अहिलेदेखि नै तपाईँ तयार हुनुहोस्। अहिलेदेखि परमेश्वरले हामीलाई यति धेरै समय दिनुभएको छ। यो समयमा तपाईँले सिक्नु भएन, यो समयमा हामी आफूले आफूलाई ठिकठाक पारेनौँ भने हामी एक दिन फेरि छोडिनेछौँ। एक दिन हामी पछिबाट हामी भन्नेछौँ, लौ न नि मलाई गुहार गर्नुहोस्, लौ न नि मलाई, है, अलिकता तेल दिनुहोस्। त्यो समयमा भनेर पाइन्न नि, है। 5जना या निर्बुद्धि कन्याहरूले दुलहा आइसकेपछि उनीहरू चाहिँ के गर्न जाँदैछ? तेल लिनको निम्ति, तेल किन्नको निम्ति तिनीहरू बजारतिर दौडिँदैछ। दुलहा आइहाल्यो, तेल किन्न उनीहरू बजारमा जाँदैछ। त्यही समयमा तिनीहरूले मागेको छन् सापतीहरू। छैन, छैन, सापती पाइँदैन यो। सापती पाइँदैन, यो किन्न पर्छ। त्यो समयमा थाहा छ, तिनीहरूले किनेर पनि तिनीहरूले किन्न पाएनन्, है, किनेर पनि उनीहरूले किनेर पाएनन्। पछिबाट तिनीहरू कहाँ कहाँबाट खोज खन्तर गरेर ल्याए तेल। पछिबाट तिनीहरूले भने, "दुलहा, हाम्रो लागि ढोका खोलिदिनुहोस् न।" दुलहाले के भन्यो? "मलाई थाहा छैन, म तिमीहरूलाई चिन्दैन," है। हुन त यो समयमा पछिबाट आएर तिनीहरूले खटखटाए, दुलहालाई भने, "ढोका खोलिदेऊ, होइन, हामीलाई पनि तिम्रो साथमा राख, हामी पनि दुलही हो।" यिनीहरूले भनेको मतलब हामी पनि विश्वासी हो, हामी पनि चर्च जान्थ्यौँ, हामी पनि चर्चमा आराधना गर्थ्यौँ, सेवाको काम गर्थ्यौँ। हाम्रो दुलहाले के भन्नुहुनेछ त्यो समयमा? "मलाई थाहा छैन, है, तर तिमी पहिलेदेखि नै तयारी भएनौ।" सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ, मण्डली, हामी आजदेखि नै तयारी हुनुपर्छ। यही घडीमा नै तयारी हुनुपर्छ। भोलि गरौँला, पर्सि गरौँला होइन।
यो 5जना निर्बुद्धि कन्याहरूले त्यस्तै भने, भोलि गरौँला, पर्सि गरौँला, नेकोर्सी गरौँला, कानाकोर्सी गरौँला, एक महिनापछि गरौँला, अर्को वर्ष गरौँला। यिनीहरूले आफैलाई के अर्को वर्ष, भोलि पर्सि आउने दिनहरूमा म आफ्नो पापलाई पश्चाताप गरौँला। यिनीहरूले साँच्दै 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 आए, यिनीहरू पछाडि परे है। पछाडि मात्रै होइन, यिनीहरूको भाग भनेको अनन्त यहाँनिर के छ, रुवाई दारा किट्ने यो ठाउँमा हामी जानुपर्छ। किन त भन्दा लापरवाहीको कारणले है, लापरवाहीको कारणले, ध्यान नदिएको कारणले, सुस्ती गरेको कारणले है। मैले यहाँनिर अहिले तपाईँलाई यो विशेष गरेर हामी विश्वासीहरू बुद्धिमान हुनुपर्छ है, बुद्धिले भरिएको हुनुपर्छ। किनभने परमेश्वरको वचनले, बाइबलले हामीलाई त्यही कुरा सिकाउँछ, तिमीहरू बुद्धिले भरियौ। जसरी परमेश्वरले सलोमन राजालाई बुद्धिले भर्नुभयो है, सलोमन राजाले बुद्धि मागे। आज मण्डलीहरू हामी यो बुद्धिमा चल्नु आवश्यक छ, यो बुद्धिलाई खोज गर्नु आवश्यक छ है। यो बुद्धिलाई हामीले लिनको लागि आज हामीले बाइबल पढ्नुपर्छ। बुद्धि जस्तो कुराहरू केही पनि छैन। बुद्धि जस्तो कुरा यो हाम्रो लागि ठुलो सम्पत्ति हो। परमेश्वरको बुद्धि हाम्रो लागि अचम्म प्रकारको एउटा यो बुद्धि हैन, बुद्धि हो हाम्रो लागि। बाइबलमा धेरै कुराहरू लेखेको छ है, बुद्धिमान हुनको लागि भनेको छ है। के लेखेको छ त भन्दाखेरिमा बुद्धिमानको हृदयले आफ्नो मुखलाई सम्हाल्छ अरे। जो व्यक्ति बुद्धिमान छ नि त्यो व्यक्तिले आफ्नो मुखलाई के गर्छ? सम्हाल्छ हैन। जो व्यक्ति मूर्ख छ नि त्यो मान्छेले आफ्नो मुखलाई बजाइराखेको हुन्छ, पर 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 गरेर हैन। त्यस कारणले बुद्धिमान व्यक्तिले आफूले आफ्नो मुखलाई सम्हालेको हुन्छ, त्यस्तो लेखेको छ बाइबलमा हैन। यी स्त्रीहरूले के गरे? पर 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 पर, हाम्रो लागि ढोका खोलिदेऊ न, हाम्रो लागि ढोका खोलिदेऊ न, खोलिदेऊ न, हामी पनि दुलही हो, हामीसँग पनि तेल छ। अरे बाप रे बाप, अहिले होइन, तेल त तिनीहरूले पहिल्यै किनेर राख्नु पर्थ्यो। तिनीहरूका लागि समय दिएको थियो। के दिएको थियो अरे? तेल किन्ने समय दिएको थियो त तिनीहरूलाई। त्यो तेल किन्ने समयमा त तिनीहरूले के गरे? आ भइहाल्छ, किनिहालौँला भने। त्यस कारणले हामीहरू चाहिँ कुनै पनि कुरा हामीले पहिल्यै पूर्व तयारी हामीले गर्नुपर्छ। आज मण्डलीलाई, आज दुलहीहरूलाई हाम्रो राजा, हाम्रो दुलहाले समय दिनुभएको छ। हाम्रो दुलहाले त्यो कुराको आज समय दिइराख्नु भएको छ। मण्डली दुलही आज तपाईँ कतिको तयारी हुनुहुन्छ? हाम्रो श्रीमान श्रीमतीको विवाह हुने बेलामा नि, मखनी हुने बेलामा यिनी पहिले तयारी भएर बसेछन् कि दिउँसै लगभग कति भन्दाखेरिमा 2-3 बजेतिर हो हाम्रो मग्नी हुने बेलामा क्या। अनि उनले भन्यो, होइन हुनेवाला आउनुहुन्छ भन्छु, म लुगा कपडा लगाएर बसिराखेको छु, होइन किन ढिला गरेको भन्छु भनेर पो पछि उहाँले कुरा खोलिन् है। हामी बेलुकी 7-8 बजे हामी पुग्यौँ। उतातिर उनी सिँगारिएर चट्ट परेर बसेकी छिन् दुलाको प्रतीक्षा गरेर। म ढिलो गरेँ किनभने यहाँबाट हामीले सेवा सकेर जानु थियो, त्यस कारणले ढिलाइ भयो। मैले भन्न खोजेको जे भए पनि दुलैले पहिल्यै पूर्व तयारी उनी बसेकी कारणले हाम्रो त्यो सबै कामहरू सम्पन्न भयो है। आज मण्डलीहरू पनि हामी सबै कुरामा तयारी हुनुपर्छ है, सिँगारिएर अनि बस्नुपर्छ। हामीले त्यो समयलाई खेर फाल्नु हुँदैन। यो समयहरूलाई हामीले सदुपयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ। यो समयबाट हामीले धेरै अहिले बेनिफिट हामीले लिनुपर्छ। यो समय अहिले अनुग्रहको समय हो। यो समय अनुग्रहको समयलाई हामीले खेर जान दिनु हुँदैन। यो समयलाई जति हुन्छ यसलाई हामीले उपभोग गर्नुपर्छ। त्यही नै हाम्रो लागि एउटा बुद्धिमान व्यक्ति हो। आमेन। बुद्धिमानले घर कहाँ बनायो है? चट्टानमा बनायो है। बुद्धिमानले घर चट्टानमा बनायो। चट्टानमा घर बनाउन धेरै गाह्रो कुरा छ, समय पनि लगानी हुन्छ, धेरै चुनौतीहरू उसले लिनुपर्ने हुन्छ। तर त्यो घर मलाई लाग्छ धेरै बलियो हुन्छ है। अनि यहाँनिर त्यस कारणले हामीले बुद्धिले हामी चाहिँ काम गर्नुपर्ने हुन्छ। धेरै ठाउँमा बुद्धिमानको विषयमा यहाँ लेखेको छ हैन, बुद्धिमानले खतरा आइरहेको कुरा पनि देख्छ अरे। बुद्धिमानले के देख्छ अरे? खतरा आएको कुरा पनि देख्छ बुद्धिमानले। यी बुद्धिमती स्त्रीहरूले, पाँचजना स्त्रीहरूले, यी कन्याहरूले यो खतरा आउँछ है भन्ने कुरा तिनीहरूलाई थाहा थियो हो। तर पाँचजना निर्बुद्धि स्त्रीहरू थियो नि, तिनीहरूलाई थाहा थिएन यो खतरा आउँछ है, एक दिन यस्तो समय हुन्छ है भन्ने कुरा पाँचजना कन्याहरूलाई थाहा थिएन। ए भइहाल्छ नि भन्ने खालको तिनीहरूको थियो। त्यसकारणले यहाँनिर हितोपदेशको पुस्तकमा लेखेको छ, 22 अध्याय 3 पदमा लेखेको छ, बुद्धिमानले खतरा आइरहेको कुरालाई पनि देख्छ। दानियलको पुस्तकमा पनि लेखेको छ, बुद्धिमानहरू आकाशको चमक जस्तै हो गरे। आमेन। बुद्धिमानहरू कस्ता हुन्? आकाशको चमक, ताराहरू कसरी चम्किरहेको हुन्छ, बुद्धिमानहरू त्यसरी हुन् है। थुप्रै बाइबलमा हामीले यहाँनिर देख्छौँ। अनि नयाँ नियममा पनि हामीले हेरौँ, त्यहाँ लेख पनि लेखेको छ एफिसीको पुस्तकमा, न निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो हो। कस्तो होइन रे? निर्बुद्धि जस्तो होइन। यो पाँचजना के थिए? निर्बुद्धिहरू थिए। त्यस्तरी नचल, तर तिमीहरू जो पाँचजना थिए जससँग तेलहरू तिनीहरूले सँगालेका थिए, तेल भनेको पवित्र आत्माको त्यो चाहिँ शक्ति हो है। तेल पवित्र आत्माको शक्ति र भरपुरीको कुरा हो। यो तिनीहरूसँग थियो। अनि त्यस कारणले एफिसीको पुस्तकमा 5 अध्यायको 15 लेखेको छ, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जसरी चल है। याकुबको पुस्तकमा पनि लेखेको छ 3:12 तिमीहरू मध्ये बुद्धिमानी को छ, ज्ञानी को छ? के छ अरे? बुद्धिमान को छ अनि ज्ञानी को छ? हामीले आफ्नो साना नानीहरूलाई भन्छौँ, तिमी ज्ञानी हौ है छोरी, ज्ञानी हौ छोरा है। आज मण्डली ज्ञानी हुन आवश्यक छ, बुद्धिमान हुन आवश्यक छ। ज्ञानी र बुद्धिले भरेन गऱ्यो भने मण्डली चाहिँ भ्रष्ट हुन्छ है। बाइबलमा अरू थुप्रै मूर्खको विषयमा पनि लेखेको छ। अघि मैले बुद्धिमानको विषयमा भने, अब मूर्खको विषयमा पनि बाइबलले भन्छ। बाइबलले यो पाँचजनाहरू के थिए अरे? मूर्ख। पाँचजनाहरू बुद्धिले भरिएकाहरू। अब मूर्ख जो पाँचजनाहरू आउँछ हुन्छ, जै बेला आउँछ त्यही बेला गरौँला, जै बेला तर्छ त्यही बेला पर्छ भन्नेहरू मूर्ख हुन्। पर्छ र तर्छ भन्नेहरू। भजन सङ्ग्रहको पुस्तकमा लेखेको छ 14लाई, 14:1 भन्छ, मूर्खले भन्छ आफ्नो मनमा भन्छ ईश्वर छैन। कस्तो डरलाग्दो भनेछ। मूर्खले के भन्छ अरे?
ईश्वरै छैन।
ईश्वरै छैन। ल्या, ईश्वरै छैन भन्छ। ईश्वर कहाँ छ भन्छ। प्रुफ खोज्छ, प्रमाण खोज्छ। प्रुफ प्रमाण के हो? प्रुफ र प्रमाण भनेको यो सृष्टि हो। प्रुफ र प्रमाण भनेको तपाईँ हो अनि म हो। तपाईँ र मलाई कसले बनायो? यो सारा संसारलाई कसले बनायो? ईश्वरले बनायो, परमेश्वरले बनायो। हालेलुया है। हितोपदेशको पुस्तकमा मूर्खको बारेमा लेखेको छ, मूर्खहरू धेरै बकबक गर्छन्, बकबके मूर्ख सर्वनाशमा पुग्छ भनेको छ हितोपदेश 10:10 है। मूर्खको बारेमा लेखेको छ हितोपदेशमा, धेरै ठाउँमा लेखेको छ। तर मूर्खले बुद्धिमान र अनुशासनलाई तुच्छ ठान्छ भनेको छ। जो मूर्ख छ नि, त्यो 5जना मूर्ख कन्याहरूले के गरेको थिए?
अनुशासनलाई
त्यो अनुशासनलाई तुच्छ ठानेको थियो। तिनीहरूले बुद्धिलाई पनि तुच्छ ठानेको थियो। त्यहाँनिर भनिरहेका थिए दुलाले, त्यहाँनिर मालिकहरूले भनिरहेछ, ल है ल है, दुला आउनुहुन्छ, वेट गरेर बस, पर्खेर बस भनिरहेको थियो। तिनीहरूले त्यो कुरालाई के गरे? आ भइहाल्छ, आयो भने गरौँ न नि, भइहाल्छ। जति बेला पर्छ त्यति बेला टर्छ। मूर्ख कुरा गर्ने। कतिपटक हामी विश्वासीले पनि त्यही भन्छ होइन र? मूर्खै कुरा गर्छौँ हामी कहिलेकाहीँ। जति बेला प्रभुको आगमन, हाम्रो दुल्हा आउनुहुन्छ त्यही बेला गरौँला, भाङ भ्रष्ट गरौँला त्यही बेला, होइन? एकदम त्यति बेला प्रभुको आराधना गरौँला, त्यति बेला पश्चाताप गरौँला, त्यही बेला बाइबल कहाँ छ टकटकाइ टुकटुकै गरेर ल्याउँला, यसो खोजौँला, त्यही बेला बप्तिस्मा लिउँला, हो म बप्तिस्मा लिन चाहन्छु भनौँला, त्यही बेला मेरो घरमा के के छ सबै ल्याएर यहीँ पोखाउँला। होइन, अहिले हो यो समय है। त्यस्तो कुरा कसले भन्छ? मूर्खले भन्छ, मूर्खले भन्छ है। अनुशासनलाई त्यसले तुच्छ ठान्छ। अनि यहाँ भनेको छ मूर्खलाई परमेश्वरले लज्जित तुल्याउनु हुनेछ भनेको छ। यी 5जना मूर्खहरू लज्जित भए कि नै? लज्जित भयो नि। तेल त छ बिचरा तिनीहरूसँग, होइन र? दुलालाई भेट्न आएको तेल पनि लिएर, तर तिनीहरू चाहिँ लज्जित भए। किन लज्जित भए?
चिन्दिनँ भने।
चिन्दैन। तिनीहरूको लापरवाही, तिनीहरूको मूर्खताले गर्दाखेरि है, तिनीहरूको मूर्खताले गर्दाखेरि। अनि थुप्रै ठाउँमा मूर्खताको विषयमा भनेको छ, जसले अपवादहरू फैलाउँछ त्यो पनि मूर्ख हो। अपवाद फैलाउने, नकारात्मक कुराहरू फैलाउने पनि के हो? मूर्ख हो। तपाईँले त्यस्तो गर्नुभएको छ कोही त्यस्तो अपवाद? कसैको पनि अपवाद नफैलाउनु, नभन्नु, त्यसलाई छोपेर राख्नु, बरु खुट्टाले कुल्चेर राख्नु। त्यस्तो अपवादहरू, त्यस्ता खराब कुराहरू, खराब कुराहरूलाई निकालेर त्यो जमिनबाट निकालेर छर्ने हो भने के हुन्छ? तपाईँले डम्पिङ गरेर राखेको त्यो सेफ्टी ट्याङ्कीलाई निकालेर छर्नुहोस्, चारैतिर गनाउँछ, ए गनाउँछ, गनाउँछ कि नै? त्यो सेफ्टी ट्याङ्कीमा राखेको उसलाई निकाल्दै फाल्दै, कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण फाल्नुहोस्। ल्या, यो मान्छे के भयो? बौला भयो क्या? त्यो फोहोर कुरालाई हामीले त्यसरी छर्ने होइन नि त। फोहोर कुरालाई त कसरी हुन्छ त्यसलाई डम्पिङ गर्ने हो, त्यसलाई कसरी हुन्छ त्यसलाई खाल्टोमा पुर्ने हो। नराम्रो कसैको कुरा छ भने त्यसलाई छोप्ने हो, होइन र? नुहले एक दिन दागमा देखायो, लाजा नाङ्गै बुदुङ्गै भयो। नुहले दागमा देखाएर लट्ठै पराएर उसको छोरीहरूले नाङ्गै भएर सुट्यो। कोही छोराहरूले के भन्यो, हेर्दै हेर्दै हाम्रो बाउ त नाङ्गै परेर त्यहाँ लडिरहेछ भनेर बाउको नाङ्गो पनि हेरे। बाँकी अरू छोराहरूले के गरे? त्यो नाङ्गोपनलाई पछाडिबाट यसरी हात लगेर त्यो बाउको नाङ्गोपन नहेरौँ भनेर तिनीहरूले ढाकिदिए त्यो नाङ्गोपन। त्यस्तो खराब कुराहरू, खराब कुरा, अपवादहरू, खराब कुराहरू हामीले फैलाउनु हुँदैन। त्यस्तो फैलाउनु मूर्खता हो। तपाईँले त्यही देख्नु भएन, अरू छोराहरूले नाङ्गोपन भन्दै गयो, मेरो बाउले यस्तो गर्यो उस्तो गर्यो भन्दै हिँड्यो। बाँकी छोराहरूले के गर्यो?
पछाडि।
छोप्यो, उल्टो मुखे गएर बाउको त्यो नाङ्गोपन ढाके। यसरी डाइरेक्ट उनीहरू अगाडि पनि जान लजाए। त्यस्तो अपवाद फैलाउनु खराब कुरा हो, त्यो मूर्खता हो। त्यस्तो अपवाद फैलाउनु मूर्खता हो है। त्यो मूर्ख कुराहरू हामीले यस कारणले हामी यस्तो मूर्ख कुराहरू गर्नु हुँदैन। यी पाँचजना कन्याहरू मूर्खताको जीवन यिनीहरूले बिताइराखेका थिए, त्यसकारण तिनीहरू छोडिनु पर्यो, होइन र? अनि यहाँ भनेको छ मूर्खताको विषयमा, मुखको सङ्गत, मूर्खहरूसँग सङ्गत गर्ने मूर्ख नै हुन्छ, अनि त्यसले नोक्सानी बेहोर्नु पर्ने हुन्छ, होइन? मूर्ख मानिस जसले बाहिरको भाग हो, मूर्खको, जब मूर्ख मान्छे छ नि, त्यो बाहिरको भाग हो, भित्रको भाग त्यसलाई मिल्दैन। मूर्ख मान्छेलाई बाहिरको छालाछुरी के के हुन्छ, होइन? अनि थुप्रै ठाउँ लेखेको छ, गलातीको पुस्तकमा लेखेको छ मूर्खको बारेमा, हे मूर्ख, गलातीको पुस्तक, गलातीको विश्वासीलाई पावलले भन्छ, हे मूर्ख। पावलले मजाले के एकदम हप्कारेर पावलले गलातीको विश्वासीलाई के भन्छन्? मूर्खहरू, मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लगायो, हँ? भनेर पावलले हप्पारेको छ, हप्पारेको। किन यहाँनिर पावलले गलातीको विश्वासीलाई हप्कायो? यिनीहरू खालि मूर्खको त कुरा मात्रै गर्ने कि मूर्ख कुरा गर्ने। त्यसपछि तपाईँले थुप्रै ठाउँमा लेख्नुहुन्छ एफिसी 5:17 मा, यसकारण मूर्ख नहो तर प्रभुको इच्छा के हो सो बुझ। आमेन। प्रभुको इच्छा के हो त्यो बुझ्नु पर्थ्यो। यो पाँच कन्याहरूले प्रभुको इच्छा के हो त्यो तिनीहरूले के गर्नु पर्थ्यो रे? बुझ्नु पर्थ्यो। यिनीहरूले बुझेन, भइहाल्छ, तरिहाल्छ है। अनि अर्को कुरा अन्तमा यी पाँचजना यहाँबाट सिक्ने कुरा अर्को छ, बी केयरफुलको विषयमा, होसियारको विषयमा पनि हामीले यो पाठबाट सिक्न सक्छौँ। होसियारको विषयमा हामी जागा रहनुपर्छ भन्ने विषयमा हो, होसियार रहनुपर्छ हामी सबै कुरा, हरेक क्षेत्रमा हामी होसियार हुनुपर्छ है। बी केयरफुल हुनुपर्छ। तपाईँ हिँड्दा पनि होसियार हुनुपर्छ, हो कि नै? अब तपाईँ यो बाटोमा, यत्रो हाइवे बाटोमा बिचमा ल्याङ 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 हिँड्नुभयो भने पछाडिबाट गाडी आएर ड्याङ्ग हानिदिन्छ। बी केयरफुल, होइन र? हिँड्ने बेला पनि होसियार, खाने बेलामा पनि होसियार, खाने बेलामा पनि होसियार हुनु पर्यो। जे पायो त्यही खानु भएन। बोल्ने बेला पनि होसियार, जिउने बेलामा पनि होसियार, देशमा बस्ने बेला होसियार, देशबाट बाहिर जाने बेलामा होसियार। हामीले कति ठाउँमा होसियार गर्नुपर्ने रहेछ। याद भयो? हामी कतिपटक होसियारै गर्दैनौँ कि खान पाए भने खाएको खाइ, हिँड्न लायो भने त्यो हिँड्नेको हिँडै, बौला तालले, बोल्न लायो भने बोलेको बोल्दै, वार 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 वार। होसियार बोल्ने बेलामा पनि, होइन? जिउने बेलामा होसियार, कुनै बाहिर जानुहुन्छ होसियार, भित्र बस्नुहुन्छ कोठामा होसियार। हरेक क्षेत्रमा बी केयरफुल हुनुपर्ने छ। हालेलुया। धार्मिकतामा जिउने बेलामा पनि हामी होसियार हौँ। हामीले कति ठाउँमा हामीले होसियार अपनाउनु पर्ने रहेछ, कति ठाउँमा हामीले बी केयरफुल हुनुपर्ने रहेछ है। बाइबलमा यहाँ लेखेको छ, परमेश्वरले याकुबलाई भन्नुभयो उत्पत्तिको पुस्तकमा, याकुबलाई होसियार गर, ल है, याकुबलाई असल कि खराब केही नभन्, याकुबलाई असल र खराब केही नभन्नु है भन्ने यहाँनिर लेखेको छ। अहिले हामी त्यो कथातिर नजाउँ। थुप्रो ठाउँमा लेखेको छ प्रस्थानको पुस्तकमा, तिमीहरू बस्दाखेरि पनि होसियार हुनु है। के गर्दाखेरि? बस्दाखेरि पनि होसियार हुनु है। तिमीहरू पर्वतमाथि जान लागेका छौ, त्यहाँ पनि होसियार हुनु है। अनि तिमी यहाँ भनेको छ, अनि तिमीहरू जुन देशमा तिमीहरू जाँदैछौ त्यहाँ पनि होसियार रहनु। लेवीको पुस्तकमा भनेको छ, तिमीहरू चाहिँ हरेक तिमीहरूको चोरा चोरी व्यवस्था मान गर्दाखेरि होसियार रहनु है। होसियार बस, आफ्नो मनलाई पनि सचेत गराउनु, होसियार रहनु है। अनि होसियार रहनु व्यवस्थाको पुस्तकमा भनेको छ, आफ्नो मनदेखि होसियार, होसियार, होमबलि चढाउँदा पनि होसियार हुनु। अनि परमेश्वरलाई प्रेम गर्ने, पुरा प्रेम गर्दाखेरि पनि होसियार रहनु। याकुबको पुस्तकमा लेखेको छ, होसियार रहनु, कुनैले तपाईँलाई धनले नलोभ्याओस्। के गरे? धनले नलोभ्याओस्। आज धेरैजनालाई धनले लोभ्याएको छ। नेट इन्टरनेटहरूमा ल तिमीले अहिले 10,000 हाल, त्यो 10,000 बढेर 1 लाख रुपियाँ हुन्छ भन्यो भने सबले हाल्छ। खटकी खट ऋण कर्जा गरेर पैसा ल्याएर त्यो 10,000 रुपियाँ ल्याउँछ, किनभने मैले त अरू 90,000 रुपियाँ मैले कमाउनु छ, लोभ जाग्यो। हेर्नुहोस्, अनि उसले राख्छ। धनको कुराले, धनमा मान्छेलाई लोभ्याउने कुराहरू हुन्छ। यस्तो कुराहरूमा पनि तिमीहरू बी केयरफुल हो है, होसियार हौ, होइन? अहिले हरेक अब यस्तो होइन, पैसाहरू, रुपियाँ पैसाहरू ब्याजमा लगाउने कुराहरू गर्दाखेरि पनि होसियार, लिँदाखेरि पनि होसियार हुनु, दिँदाखेरि पनि होसियार हुनु हो। हरेक क्षेत्रमा तिमीहरूले बी केयरफुल हुनु। यी पाँचजना कन्याहरू होसियार हुनु, यो दसैँजनालाई होसियार हुनु है, होसियार हुनु भनेको थियो। यो पाँचजनालाई छुट्टै, पाँचजनालाई छुट्टै होइन, दसैँजनालाई भनेको थियो, तिमीहरू सबै सधैँ तिमीहरू बी केयरफुल हुनु है। पाँचजना चाहिँ एकदम होसियारी रहे, पाँचजनाहरू होसियारी भएनन्। आफ्नै इच्छामा, आफ्नै मनगणन्त्यमा, आफ्नै तरिकाले चले। तर पाँचजना कन्याहरू चाहिँ एकदमै होसियारी साथ यिनीहरूले आफ्नो जीवनलाई चलाए। मित्रहरू हो, मण्डली परिवार, आज यो होम चर्चको विश्वासीहरू, आज तपाईँले आफ्नो जीवनलाई कसरी चलाउँदै हुनुहुन्छ? बोल्दा, उठ्दा, बस्दा तपाईँको हरेक कार्यक्षेत्रमा तपाईँ बी केयरफुल हुनुभएको छ कि छैन? त्यो भयो गरे भने तपाईँ सजग हुनुहुन्छ, तपाईँ हरेक कुराहरूमा बस्नुहुनेछ। नत्र होइन गऱ्यो भने एक दिन आज हामी प्रायः जसो होइन धेरै पछुताउनु पर्ने हुन्छ नि, किनभने हामीले होसियारी नअपनाएको कारणले। हात तेरी भनेर फेरि यो चाँडामा हात लगाउनु पर्ने हुन्छ, किनभने हामीले होसियारी नअपनाएको कारणले है। भजन सङ्ग्रह 101मा पनि लेखेको छ, निर्दोष जीवन बिताउनलाई होसियारी रहनेछु। भजन लेखकले दाउदले भन्छ, म निर्दोष जीवन बिताउन पनि के हुनुपर्छ अरे? होसियारी। धन पैसाको कुरा मात्र होइन, होसियारी, निर्दोष जीवन जिउनको पनि होसियारी हुनुपर्ने। हेर्नुहोस् त, म निर्दोष जीवन जिउँछु, म कसैलाई भन्दिनँ, कसैलाई केही भन्दिनँ, त्यो भन्दाखेरि पनि तपाईँ होसियारी हुनुपर्छ फेरि है। तपाईँलाई सुख छैन त्यो भनेर पनि थुप्रै ठाउँमा लेखेको छ। यशैयाको पुस्तकमा परमेश्वरले यशैयालाई भन्नुभयो होइन, यशैया त होसियारी हौ। यशैया 7:4 त शान्त बस बाबु, के गरे? होसियारी रहो, बी केयरफुल हो, शान्त बस है, अनि नडराउ भनेर परमेश्वरले यशैयालाई भन्नुभयो। होसियारी रहो है यशैया, तिमी एकदम होसियारी रहो, शान्त बस, नडराउ। हाम्रो जीवनमा पनि आज त्यही कुरा लागु हुन्छ। अनि यो भए गऱ्यो भने हामी हाम्रो दुलहासँग एक साथमा हामी रहन पाउनेछौँ। हामी होसियारी अप्नाएनौँ भने हामी हाम्रो दुलहासँग सँगै रहन पाउँदैनौँ। हामी मूर्ख भयौँ भने पनि हाम्रो दुलहासँग सँगै बस्न पाउँदैनौँ। हामी बुद्धिले भरिनु छ है। त्यसै कारणले त याकुबको पुस्तकमा भनेको छ, कसैलाई बुद्धिको कमी छ भने त्यसले बुद्धि मागोस् परमेश्वरसँग। परमेश्वरले नझर्किकन त्यसलाई बुद्धि दिनुहुनेछ, होइन? अनि कति ठाउँमा यहाँ लेखेको छ, तिमीले माथिको कुरालाई खोजी गर भनेको छ, होइन? याकुबकै पुस्तकमा तिमीहरू, होइन, परमेश्वरले दिने बुद्धि अनुसार चल भनेको छ थुप्रै ठाउँमा। त्यस कारणले आज मण्डलीहरू हामी चाहिँ होसियारी, मण्डलीहरू हामी हाम्रो जीवनमा मूर्खताको कुरा आउनु हुँदैन। मण्डलीमा बुद्धिको कुराहरूले हामीले भरिनु आवश्यक छ। अनि मात्रै हामी हाम्रो दुलहासँग, हाम्रो प्रभु येशू ख्रीष्टसँग हामी सँगै उहाँसँग रहन सक्नेछौँ। आमेन। त्यस कारणले यहाँनिर लेखेको छ। अनि तपाईँले मत्तीको पुस्तकदेखि अगाडि हेर्नुभयो भने स्वर्गको राज्य एउटा यहाँ भनेको छ, एउटा यहाँ मत्ती 25को 14देखि हेर्नु भने एउटा सुनको सिक्काको विषयमा पनि त्यहाँ लेखेको छ। स्वर्गको राज्यको विषयमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर सुनको विषयमा लेखेको छ। सुन भनेको के हो? बहुमूल्य कुरा हो, बहुमूल्य कुरा हो। स्वर्गको कुरा पनि त्यस्तै, सुनभन्दा पनि अझै बहुमूल्य कुरा हो यो। आमेन। नत्र भने यहाँ यो दृष्टान्तमा येशूले एउटा फलामको दृष्टान्त भन्नुपर्ने होइन र? उहाँले त्यस्तो भन्नु भएन। यहाँनिर येशूले सुनको दृष्टान्त भन्नुभयो। यो दृष्टान्तमा यहाँनिर एकजनालाई 5, एकजनालाई 2, अर्कोलाई 1, है, जस जसलाई जस्तो जस्तो के भन्छ यो, उसको क्षमता छ, उसको खुबी छ, त्यस अनुसार मालिकले त्यसलाई के दियो? सिक्का दियो, पैसा दियो, सुनका सिक्काहरू दियो, है। अनि जस जसलाई आफ्नो खुबी छ त्यही अनुसारको क्षमता अनुसारको त्यो सिक्का दियो। 5 पाउनेले 10 बनायो, 2 पाउनेले 4 बनायो, 1 पाउनेले खनेर गाड्यो, 1 पाउनेले 2 बनाउनु पर्थ्यो, होइन र? तर यहाँनिर के छ भन्दाखेरिमा स्केल, क्षमता अनुसार हरेकलाई त्यो खुबी दिएको छ। त्यसलाई हामीले हाम्रो क्षमतालाई वृद्धि गर्नुपर्छ भन्ने कुरा हामी यहाँबाट सिक्छौँ। हाम्रो क्षमतालाई हामीले गाडेर राख्ने होइन, हाम्रो क्षमतालाई हामीले साइलेन्ट गर्ने होइन, हाम्रो क्षमतालाई दिनौँ दिन वृद्धि गर्नुपर्छ। परमेश्वरले त्यो इच्छा राख्नु भएको छ। हामी संसारमा छौँ, परमेश्वरले हामीलाई जे तपाईँ हामीलाई वरदान दिनुभएको छ, क्षमता दिनुभएको छ, त्यही अनुसार, खुबी अनुसार हामीले परमेश्वरको सेवा गर्दै जानुपर्छ। हालेलुया। अनि भने त्यसमा परमेश्वरको आशिष हुनेछ। र आजको विशेष यो सङ्गतिबाट हामी बी केयरफुल हुनुपर्छ। हामी चाहिँ मूर्ख हुनु हुँदैन, हामी चाहिँ बुद्धिले भरिएको हुनुपर्छ। आमेन। अनि जसबाट परमेश्वरको महिमा हुनेछ। र आउनुहोस् मण्डली, हामी प्रार्थना गरौँ।